Radio Rajdhani 100.6, a complete radio station, station.
Studio Time Check.
अहिले 8 बजेको छ।
एक्लोपनले सताउँदा, तपाईँ सधैँ मुस्कुराउँदा, सधैँ सधैँ साथ हुनेछ रेडियो राजधानी 100.6।
A complete radio station, Radio Rajdhani 100.6.
तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। तपाईसँग उपस्थित छु म प्रताप शर्मा। आज हामीसँग संवादका लागि उपस्थित हुनुहुन्छ नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति संघका केन्द्रीय अध्यक्ष मणिराम गिरी। मणि सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु। यहाँलाई?
म पनि आरामै छु।
ए हजुर।
हजुरहरूले त सामुदायिक शिक्षालाई अझ बढी विकास गर्नको निम्ति, अझ सुदृढ गर्नको निम्ति र शिक्षामा सबै नागरिकको पहुँच हुनुपर्छ भन्ने आधारमा त्यो खालको घोषणापत्र पनि तयार गर्नुभएको छ र प्रधानमन्त्रीलाई पेश पनि गर्नुभयो।
हजुर।
किन अहिले वर्गीय हिसाबमा दुई प्रकारको शिक्षा किन?
हजुर, यो अब 104 वर्षसम्म नेपालमा राणाहरूले शासन गरेको इतिहास सबैले पढेका छन्, त्यो जग जाहेर छ। त्यहाँबाट राणा शासनको अन्त्य भइसकेपछि सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा उच्च स्तरीय एउटा शिक्षा आयोग पहिलो गठन भयो। त्यो उच्च स्तरीय शिक्षा आयोगले जुन किसिमले परिकल्पना गरेको थियो त्यो अहिले इतिहासको रूपमा भए पनि हामीले दस्तावेजको रूपमा त्यसलाई हामीले पढ्दछौँ। एउटा विद्यालयमा भौतिक पूर्वाधारहरू के के हुनुपर्दछ र विद्यार्थीहरू पठन पाठन निम्ति कसरी व्यवस्थापन गर्नुपर्छ भनेर जुन ढङ्गले व्यवस्थापन गरिएको थियो, पहिलो पटक राणाहरूको अन्त्य पछाडि प्रजातन्त्र आएपछि बनिएको आयोगबाट, तर अहिले त्यो कुराले विकसित हुँदै जाँदाखेरि अहिले के देखिएको छ भने 30 वर्ष त पञ्चायती व्यवस्था नै रह्यो। 30 वर्ष पञ्चायती व्यवस्थालाई यसो हेर्दाखेरि पछाडि 17 साल पछाडि त्यसलाई जुन परिकल्पना गरिएको त्यसलाई अलिक फेरबदल गरिएछ। राजा महेन्द्र आफू सत्तामा आइसकेपछि राजा महेन्द्रले पञ्चायती व्यवस्थालाई राजनीतिक रूपमा यसलाई टिकाउनको निम्ति शिक्षालाई कसरी प्रयोग गर्ने भन्ने एउटा विधि, एउटा प्रयोगको रूपमा, ट्रायलको रूपमा लिन खोजेको देखिन्छ। अनि शिक्षालाई टोटल्ली राजनीतिकरणमा विकास गर्दै गइयो 46 सालसम्म। जस्तो विद्यालय व्यवस्थापन समिति गठन गर्ने, सञ्चालक समिति गठन गर्ने, त्यसको अध्यक्ष प्रधान पञ्च हुने, अर्थात् प्रधान पञ्चले तोकेको व्यक्ति हुने, यो प्रक्रियाबाट अगाडि बढ्दै आयो। बढ्दै आइसकेपछि जब 46 सालको जनआन्दोलनले पञ्चायती व्यवस्थालाई विदाई गरिसकेपछि त्यहाँबाट नयाँ ट्रायल सुरु भयो। त्यहाँबाट चाहिँ त्यो बीचमा त्यस्तो बोर्डिङहरू पनि थिएन। त्यहाँबाट नयाँ नयाँ ढङ्गले चाहिँ प्रतिस्पर्धा रूपमा चाहिँ निजी स्कुलहरू खोल्ने, सरकारी स्कुलहरू चाहिँ कमजोर अवस्थामा लाने, त्यो कमजोर हुँदै जाने र टिचरहरू सबै यो पञ्चायत व्यवस्थाको विरुद्धमा टिचरहरू पनि त्यति बेला राजनीतिक रूपमा, भूमिगत रूपमा राजनीतिक रूपमा लागेका थिए, भूमिगत रूपमा अथवा पार्टी कार्यकर्ताको रूपमा थिए। तर के भयो छ भने 46 सालको आन्दोलन पछाडि सिधै प्रजातन्त्र प्राप्ति भइसकेपछि सिधै दलहरू नै मञ्चमा स्टेजमा आइसकेपछि त यो भूमिगत रूपमा शिक्षकहरू रहिराख्नु त जरुरी भएन राजनीति गरेर। तर त्यति बेला पनि के गरिएछ भनेदेखि शिक्षकहरूलाई पढाउनु है भनेर भन्न छोडेर उहाँहरूलाई निरन्तर रूपमा चाहिँ राजनीतिक झोला नै बोकाएर ल्याउने कामहरू निरन्तर रूपमा भएछ। त्यसले गर्दा हिजो भूमिगत कालमा जसरी सहयोग पुर्याइएको थियो त्यसकै निरन्तरता हुँदै हुँदै अहिलेसम्म यहाँ आयो हैन। त्यसले गर्दाखेरि विद्यालयका पेसागत रूपमा जिम्मेवार हुने, उत्तरदायी हुने, अभिभावकप्रति जिम्मेवारी हुने शिक्षकहरू पनि शिक्षक नभएर एउटा राजनीतिक कार्यकर्ताको रूपमा विभाजित भए। जतिवटा नेपालमा दलहरू छन् त्यतिवटा शिक्षकहरू हुने भए, शिक्षकहरूको सङ्गठन हुने भए र विद्यार्थी सङ्गठनहरू पनि त्यही ढङ्गले विकास हुँदै गए। सबै च्याउ जस्तै भएर सबै राजनीतिक दलहरू पनि उत्पत्ति भइरहेको, सबै जताततै पनि तहस नहस स्थिति हुँदै गइरहेको। यसले गर्दाखेरि यसको प्रत्यक्ष मार चाहिँ कहाँ गयो भने शिक्षामा नै गयो। यसको प्रत्यक्ष मार जसरी 46 सालको आन्दोलन, 36 सालको आन्दोलन हुँदाखेरि सुकुम्बासीहरू अथवा नेपाली जनताहरू सबभन्दा पहिले जङ्गलमा आक्रमण गर्छन् र रुख काटेर टुन बिक्री गर्छन्, तस्करहरू पनि चल्दछन् त्यति बेलै। भने जस्तै नेपालमा जुनसुकै मुभमेन्ट हुँदा पनि पहिलो प्रहार भनेको शिक्षामा भयो र शिक्षा सामुदायिक विद्यालयहरू अन्तत विघटनको बाटोतिर प्रक्रियातिर अगाडि बढ्ने क्रम छ। जस्तो आजभन्दा भनौँ 70तिरको हेर्ने भने लगभग 33-34 हजार विद्यालयहरू, सामुदायिक विद्यालयहरू दर्ता भएको पाइन्छ अथवा सञ्चालन अवस्थामा थिए। तर अहिले आएर 29,000मा झरेको छ। महजको नाममा, के को नाममा, के को नाममा बन्द हुने क्रमहरू गइरहेछन्। त्यहाँ चाहिँ निजी स्कुलहरू त्यो ठाउँमा स्थान लिइरहेको अवस्था छ।
म थोरै जोड्न चाहेँ। जस्तो हजुरहरूले ध्यानाकर्षण गराउँदा पनि के लेख्नु भएको छ भने राष्ट्रिय बजेटको 20% अंश शिक्षामा विनियोजन गरियोस् भनेर ध्यानाकर्षण गर्नुभएको छ।
हजुर।
तर हरेक वर्ष शिक्षाकोमा राज्यको लगानी चाहिँ घट्दो अवस्थामा छ। यो अवस्था, यही अवस्था रहिरहने हो भने शिक्षा सर्वसुलभ हुन सक्छ, जनताको पहुँचमा पुग्न सक्छ?
अब यो मुख्य कुरो त राज्य सत्ताको कुरा हो। राज्य सत्ताले कसको सेवा गरिरहेको छ भन्ने कुरा आउँदो रहेछ। हरेक कुरा जेसुकै गरे पनि राजनीतिसँग जोडिन्छ। मुलुकको भविष्य, नेपाली जनताको भविष्य, यी सबै कुराहरू के भन्छ राज्य सत्ता कसको पकडमा छ, उसले कसको प्रतिनिधित्व गरेको छ भन्ने कुरामा भर पर्दो रहेछ। यसो हेर्दाखेरि मोटामोटी रूपमा त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ भने हिजो पञ्चायती भनेर विरोध गर्दा भयो, पञ्चायती थियो भनियो, त्यस पछाडि
जस्तो जनता सचेत नै भएनन् भने, जस्तो जनता जति सचेत भए, जनता सचेत भयो भने मात्रै तपाईँको गइसकेपछि राज्यले पनि एउटा खालको अलिकति फरक ढङ्गबाट हेर्न चाहन्छ, हेर्छ। त्यो हुनाले पहल कदमी, तपाईँहरूको एउटा खालको पहल कदमी होइन, व्यवस्थापन समितिको अन्तर्गतमा एउटा राष्ट्रिय रूपमा जागरणको अभियानको कमी तपाईँहरूबाट कहीँ कतै भएको हो?
अब यसमा मैले अहिलेको प्रश्न पनि अलिकति बाँकी नै रह्यो। अनि त्यो 20% भनेको चाहिँ के हो भने खास गरी पहिलाबाट घट्दै घट्दै अहिले आएको अवस्था, बहुदलीय व्यवस्था आयो, लोकतन्त्र आयो। लोकतन्त्र आउने बित्तिकै मलाई लाग्छ हाम्रो आदरणीय नेता नै भन्नुपर्छ नेपालको बाबुराम भट्टराई अर्थमन्त्री हुनुभएको बेलामा हाराहारी 17%सम्म बजेट पुगेको देखिन्छ। त्यहाँबाट फेरि क्रमशः घट्दै घट्दै गएको अवस्था छ। के भने मुलुकको राज्य सत्ता भन्न खोजेको मैले के हो भने नेपाली जनतालाई अब अगाडि बढाउनु भने, माथि उठाउने हो भने मूलत नेपालमा शिक्षा क्षेत्रमै पहिलो लगानी गरियो भने त्यो शिक्षामै पहिलो लगानी भएपछि देशका हरेक क्षेत्रहरूमा विकास निर्माणदेखि लिएर सारा कुराहरू प्रगति हुन सक्छ भन्ने थिम राज्य सत्तामा नेतृत्व गर्ने नेताहरूसँग त्यो हुनु पर्यो। अब नेताहरूसँग त्यो नभइसकेपछि अनि त्यो समस्या त्यहाँनिर हो। अब हामी चाहिँ गणतन्त्रको कुरा पनि गर्छौँ, अनि त्यसो प्रजातन्त्रको कुरा पनि गर्छौँ, लोकतन्त्रको पनि कुरा गर्छौँ, समाजवादका कुरा पनि गर्छौँ। अब संविधान त संविधानमा प्रस्तावनामा समाजवाद उन्मुख भनेर लेखिदिएको छ, त्यो साह्रै राम्रो कुरा हो त्यो लेखेको चाहिँ। तर लेखे अनुसारको व्यवहार छ कि छैन भन्ने कुरा चाहिँ हो।
अब हुन त हाम्रा आदरणीय नेताहरूले विविध ठाउँमा बोलेका छन्, के अरे बोकाको टाउको अगाडि राखेर के अरे कुकुरको मासु बेच्ने भनेर कतिपय कुराहरूमा यस्तो भाषणमा सुनेका थियौँ। त्यस्तै गरी समाजवाद उन्मुख भनेर चाहिँ लेखिने, तर समाजवाद उन्मुख हुने निम्ति आधारभूत कुराहरू चाहिँ त्यहाँ समावेश नगर्ने, त्यो नगरिसकेपछि त्यसको कुनै अर्थ भएन भन्ने लाग्छ।
हजुर,
अनि अर्को प्रश्न के भन्नुभयो सरले?
मैले तपाईँलाई फेरि अर्को कुरा जोड्न चाहेँ, अर्को प्रश्न जोड्न चाहेँ। जस्तो सामुदायिक विद्यालयहरूले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न नसक्नुको पछाडिको कारण के हो?
धन्यवाद। अब यो सामुदायिक विद्यालयले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न नसक्ने कारण होइन, कारण केही पनि होइन। निजी विद्यालयहरू हामीसँग प्रतिस्पर्धा गर्न सक्दैनन् यथार्थमा भन्ने हो भने। किन भन्नुहुन्छ भनेदेखि नेपाल सरकारले जुन शिक्षकहरूलाई जुन ट्रेनिङ दिएको छ, जुन किसिमको उनीहरूलाई अवसर दिएको छ, जुन किसिमको त्यो सुविधा दिएको छ, त्यसको हिसाबले हो भने निजी स्कुलहरूले हाम्रो सामुदायिक विद्यालयसँग कुनै हालतमा पनि कम्पिटिसन गर्न सक्दैनन्। तर हजुर,
जस्तो मैले तपाईँलाई राखिहालेँ यही विषयमा काट्न चाहेँ। जस्तो तपाईँहरूको रिजल्ट पनि तपाईँको एसकेसी बोर्डिङसँग कम्पेरिजन गर्ने खालको, तपाईँको तुलना गर्न मिल्ने खालको आएन र तपाईँको एसकेसी त्यहाँका शिक्षकहरू गैर जिम्मेवार हुन्छन् भनेर बोर्डिङकाले आरोप लगाउँछन्।
तर मैले अघि तर भनेको छु, तर नेपालमा भएका सामुदायिक विद्यालयमा पढाउने टिचरहरू, नेपालका राजनीतिक दलका नेताहरू, सामाजिक अगुवाहरू, विश्वविद्यालयका प्राध्यापकहरू सबैले आफ्नो निजी स्कुलहरू खोले। आफूले नै व्यापार थापेपछि अनि यतातिर सरकारी विद्यालय अथवा सामुदायिक विद्यालय त त्यसै पनि कमजोर त हुनै भयो, किन पहिलो कुरो त आफ्नै व्यापार चलाउनु पर्यो।
मैले राख्न चाहेँ, यदि त्यो व्यापार नै हो भने हजुरहरूले त 29,000 बढी सामुदायिक विद्यालयको प्रतिनिधित्व गर्नुहुन्छ, त्यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ हजुर।
हजुर,
खुला रूपमा भन्नु पर्यो, निजी विद्यालय व्यापार अब हामी बन्द गरिदिन्छौँ भनेर खुला रूपमा ऐलान गर्न किन सक्नुहुन्न?
अब यस सन्दर्भमा के हो भने नेपाल सरकारले, अब सरकारले निजी स्कुल र सरकारी स्कुल भन्ने जो समाजवादमा हामी प्रवेश गर्दैछौँ भने यसले एकै खालको पाठ्यक्रम र एकै खालको नीति र एउटै विद्यालयमा पढ्नुपर्छ।
कामै छैन भने किन बन्द? हजुर
यसलाई सम्पूर्ण नेपाल सरकारले समाजवादीकरण गर्ने हो भने सबै निजी स्कुललाई राष्ट्रियकरण गर्नुपर्छ।
हजुर
अर्थात् राष्ट्रियकरण गरेर एकै नेपाली जनताको छोराहरूले पढ्ने, नेपाली जनताको छोरीहरूले पढ्ने एउटै पाठ्यक्रम, एउटै विद्यालय, एउटै हुनुपर्छ। अघोषित रूपमा रङ्गभेद र जातिभेद जुन अमेरिकामा छ, यहाँ अघोषित रूपमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ त्यो खालको विभेद देखिएको छ।
हजुर
त्यसले गर्दाखेरि हामी उत्कृष्ट हाम्रा रिजल्ट पनि निकाल्न सक्छौँ, हामीसँग त्यो हैसियत छ, त्यो सबै कुरो त्यो क्षमता छ। हुँदाहुँदै पनि राज्य आफै निर्लज्ज छ, शिक्षा मन्त्रालय निर्लज्ज छ। शिक्षा मन्त्रालयका पदाधिकारीहरू, शिक्षा मन्त्रालय अन्तर्गत तल जिल्ला शिक्षा कार्यालयसम्मका अथवा विद्यालयसम्मका मान्छेहरू, हेडमास्टरदेखि लिएर शिक्षकहरू सबैले एक एक ठाउँ, सबै त नभनिहालौँ, त्यसमा केही मान्छेहरू छन्, सबैले हामीले एउटै डालामा हालेर हेर्नुहुन्न। यो भित्र एकदम राम्रा इमान्दार शिक्षकहरू हुनुहुन्छ जसले देशलाई अहिलेसम्म यतिको रिजल्ट दिनको निम्ति मद्दत पुगेको छ। नभए यो शैक्षिक माफियासँग जोडिएका मान्छेहरू ठुलो एउटा झुन्ड छ, त्यो झुन्डलाई समाप्त नगरुन्जेलसम्म र शिक्षालाई राष्ट्रिय मूलधारमा ल्याउने निम्ति राष्ट्रियकरण, निजी स्कुललाई राष्ट्रियकरण गरेर एउटै शिक्षा नीति नल्याउन्जेलसम्म वास्तवमा यो तहस नहस हुन्छ। र यसको लागि म यहाँको संस्था मार्फत पनि र योभन्दा अगाडि पनि हामीले उठाएका छौँ। उच्च स्तरीय शिक्षा आयोगमा हामीले प्रतिवेदन दिएका छौँ, उच्च स्तरीय आयोगमा हामीले सुझावहरू दिएका छौँ। अब वर्तमान शिक्षा कस्तो हुनुपर्छ, समाजवादमा अब हुने शिक्षा कस्तो, 2007 सालदेखि 2062-63 को जनआन्दोलन, त्यस पछाडि 10 वर्ष जनयुद्ध, त्यस पछाडि मधेस आन्दोलन, यी सबै आन्दोलनहरूले किन यो आन्दोलन भए भन्दाखेरि मैले चाहिँ म के बुझिरहेको छु भने मान्छे दसौँ हजार मान्छे मरे, मान्छेको लासमाथि लास थुप्रेर गएको छ, त्यसमा टेकेर राज्य सत्ता सञ्चालन गर्न जाने हो वा नेपाली जनतालाई वास्तवमा सेवा गर्न निम्ति हामी राजनीतिक दलका नेताहरू त्यहाँ आएका हुन्। त्यस कारणले गर्दाखेरि अबको परिवर्तन जुन जनयुद्धको कुरा होस्, 46-47 को आन्दोलनको कुरा होस् अथवा पञ्चायती व्यवस्था विरुद्धमा गरिएका आन्दोलन, सबै आन्दोलनहरूको भावनालाई सम्मान गर्दै नेपालमा आर्थिक रूपान्तर गर्नु पर्यो, नेपालमा समानता ल्याउनु पर्यो, नेपाली जनताहरूलाई एउटा उन्नत समाज निर्माण गर्न निम्ति समाजवाद उन्मुख ल्याउने शिक्षा ल्याउने हो भने, समाजवाद उन्मुख राज्य व्यवस्था बनाउने हो भने अहिले अवसर छ। अहिलेको अवसर भन्नुहुन्छ भने अहिले नेताहरूले भनेको शब्दमा म भन्छु, 2/3 भन्दा बढी बहुमत प्राप्त छ। प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सम्पूर्ण कुराहरू दुई तिहाईले बनाएको छ। यसले यति बेला नबनाए कहिले बनाउने, यति बेला नगरे कहिले गर्ने? अनि अब राजा ज्ञानेन्द्रलाई गाली गरेर, अब हिजोको काङ्ग्रेसहरूले गल्ती गरे भने काङ्ग्रेसहरूलाई गाली गरेर, कुनै एउटा पर्सनलाई गाली गरेर चाहिँ अब मुलुकमा अब यहाँहरूलाई मुक्ति दिने, यहाँहरूलाई छुट दिने त्यो अवसर छैन। त्यस कारणले गर्दा मलाई विश्वास छ, मलाई लाग्छ अब हामी आह्वान गर्छौँ, नेपाली जनतालाई आह्वान गर्छौँ, सबै मिलेर हामी उठ्यौँ भनेदेखि वास्तवमा शिक्षामा मात्रै होइन सम्पूर्ण कुराहरूमा नेपाली जनताले आमूल परिवर्तनको पक्षमा उठ्नुपर्छ। त्यसको निम्ति म शिक्षा क्षेत्रबाट सबै अभिभावकजीहरूलाई, सबै शिक्षा प्रेमीहरूलाई, सबै बुद्धिजीवीहरूलाई, सबै राजनीतिक पार्टीका दलका नेताहरूलाई, दलका कार्यकर्ताहरूलाई वास्तवमा अब ढिलो भयो, परिवर्तन हामी भित्रैबाट गरौँ, परिवर्तन अन्त बाहिर नखोजौँ, यही भित्रबाट परिवर्तन गरेर एउटा उन्नत समाज र एउटा चेतनशील, एउटा प्रगतिशील, एउटा गतिशील समाजको निर्माण गर्नेतिर शिक्षा क्षेत्रबाटै पहल गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। समय भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाई रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
गाइन्छ तारिन्छ नरुनी देख्दा मटमट तारिन्छ टुइ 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 टुइ।
होइन हो खड्काजी, एका बिहानै गीत गाउँदै कता?
कता हुनु नि दिप्ती, हाम्रो गाउँमा यो रोस्फी स्टिल स्टोरेज ट्याङ्की बनाउने भनेर जताततै हल्ला छ नि। खास यो ट्याङ्कीमा के छ त्यस्तो?
ल सुन्नुहोस् खड्काजी, यो ट्याङ्की त अत्यधिक बलियो भएकोले जस्तो सुकै असिना पानीले पनि असर गर्न नसक्ने, खिया तथा लेउ नलाग्ने, 20,000 लिटरदेखि 50 लाख लिटरसम्म तरल पदार्थ राख्न मिल्ने, नेपालको जस्तो सुकै दुर्गम क्षेत्रमा पनि एक महिनामै निर्माण गर्न सकिने, घटाउन बढाउन र स्थानान्तरण गर्न मिल्ने यो ट्याङ्की बनाइसकेपछि त आजीवनको लागि ढुक्क भइन्छ नि। हजुर, बुद्ध स्टोरेज सोलुसन प्राली, 32 पुतली, काठमाडौँ। सम्पर्क व्यक्ति अर्जुन श्रेष्ठ, मोबाइल नम्बर 9823824157, 9823824157 र 9801102805। नटुट्ने नफुट्ने वर्षौंसम्म ढुक्क रोस्ट फी स्टिल्स स्टोरेज ट्याङ्की।
ए सुन्नुहोस् त, हामी कहाँ आगो निभाउने फायर एक्सटिङ्गुसर मेसिन पनि पाइन्छ है।
पर्ख पर्ख मायालु।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार।
हामी जनता हाम्रो ब्याङ्क, जनता जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाख सम्मको दुर्घटना बीमा तथा रु 1 लाख सम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
जनता bank.
Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलंकी चोकमा अवस्थित नेपाल नेशनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 98511 11415।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm Neuro Psychiatry Hospital and Research Centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
नमस्ते, म सञ्जीव सिंह। तपाईँ सुन्दै हुनुहुन्छ Radio Rajdhani 100.6 megahertz, a complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि हुनुहुन्छ नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति संघका केन्द्रीय अध्यक्ष मणिराम गिरी। पुनः कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
हजुरहरूले जुन विरोध तपाईँको गइसकेपछि सचेत हुनुपर्ने थियो, तपाईँहरू सचेत नभएको पनि सत्य हो नि। जस्तो तपाईँहरूको आन्दोलन, तपाईँहरूको समिति सचेत हुने कुरामा जस्तो इन्डियन कोर्सबाट सञ्चालित 14वटा विद्यालयले अवैधानिक रूपमा स्वीकृत पाएका छन् र उनीहरू सञ्चालित छन्। तपाईँहरूको काहीँनिर तपाईँको ध्यान आकर्षण, तपाईँहरूको अलिकति सचेतना त कमी हो नि यो सन्दर्भमा।
यस सन्दर्भमा के हो भने नेपालको संविधानमा अथवा नेपालको ऐन कानुन नियममा विदेशीहरू अथवा कूटनीतिक नियोगहरू राजदूतावास लगायतका ठाउँमा काम गर्ने कर्मचारी, अब विदेशी कूटनीतिक नियोगका कर्मचारीका छोराछोरीहरू पढाउन निम्ति कम्तीमै एउटा विद्यालय खोल्ने एउटा जुन प्रावधान छ, त्यो प्रावधान अनुसार नै हिजो पञ्चायती कालदेखि अहिलेसम्म चल्दै आएको थियो। तर अहिले लोकतान्त्रिक सरकार आइसकेपछि हाम्रो शिक्षा मन्त्रालयबाट 14वटा विद्यालयहरू जुन दिल्ली पब्लिक लगायतका विद्यालयहरू चाहिँ रातारात अर्थात् मतलब एकदम छिटोभन्दा छिटो फास्ट ट्र्याक नै भन्नु पर्ला। अहिले नेपाल सरकारले विधान संविधान निर्माण गर्दाखेरिको फास्ट ट्र्याक भने जस्तै फास्ट ट्र्याक विधिबाट चाहिँ स्वीकृति दिने काम गर्यो।
यसको मतलब नेताहरू बिकेका नै हुन् त?
अब यो काम विदेशी विद्यालयहरू यहाँ दर्ता गर्नु भनेको एकदम नितान्त गम्भीर हो।
के हो यो?
यो एक खालको भन्नै पर्दा त भन्न नहुने हामीले, तर बोल्नै पर्छ सत्य कुरा, यो राष्ट्रघाती काम हो भन्दा पनि हुन्छ। किनभने कोशी सम्झौता भयो होला, गण्डक सम्झौता भयो होला, त्यो एउटा निश्चित समयको निम्ति हो। तर विदेशी पाठ्यक्रमहरू ल्याएर पठन पाठन गराएर जुन एउटा मुलुकको सार्वभौम सम्पन्न राष्ट्र अखण्डतामाथि नै धावा बोल्ने खालको स्थितिहरू बन्दैछ। अब राष्ट्रिय गानहरू गाउँदै जनगणमनबाट सुरु गरिन्थ्यो हिजो अस्ति भने त्यो अवस्थाबाट आएको त्यो इन्डियन पाठ्यक्रमबाट गाइडेन्स भएका विद्यार्थीहरूले कतिको राष्ट्रप्रेम गर्छन् गर्दैनन्, यो गम्भीर प्रश्न आएछ। त्यस कारणले गर्दाखेरि तपाईँको कार्यक्रम मार्फत म के आग्रह गर्न चाहन्छु भने सम्बन्धित निकाय, शिक्षा मन्त्रालय लगायतका सम्बन्धित निकायहरूलाई छिटोभन्दा छिटो यो खारेजीको लागि म माग गर्न चाहन्छु। एक दोस्रो कुरो, निजी स्कुलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, जुन 14वटा विद्यालयहरू जुन खोलियो भनेर मात्रै तपाईँहरू यसलाई भरोसा नगर्नुहोस्। 14वटा विद्यालय र 77 जिल्लाका 753 स्थानीय निकायहरूमा उनीहरूले यसका ब्रान्चहरू खोल्नेछन्, जसले गर्दा तपाईँको राष्ट्रिय सम्पत्ति बोकेर जुन बस्नु भएको जुन निजी स्कुल खोल्ने विद्यालयका मित्रहरू अथवा हुनुहुन्छ, तपाईँहरूको विद्यालय पनि यो कारणले गर्दा धरापमा पर्न सक्छ। त्यसले गर्दा सजग हुनुहोस् र यसको विरुद्धमा आवाज उठाउने निम्ति हामीसँग गोलबन्द हुन निम्ति समेत म आग्रह गर्न चाहन्छु। र यस्ता किसिमका क्रियाकलापहरू नेपाल सरकारलाई हाम्रो प्रधानमन्त्री लगायत शिक्षा मन्त्री लगायत सम्बन्धित निकायको ध्यान आकर्षण गराएर छिटोभन्दा छिटो यसलाई चाहिँ सच्याउने काम गरोस्। होइन भनेदेखि आम देशभक्त र प्रजातान्त्रिक जनवादी शक्तिहरू एकजुट भएर यसको विरुद्धमा उठ्नुपर्छ र यो विदेशी शिक्षालाई चाहिँ खारेज गर्नुपर्छ भनेर आम सरकारवाला विद्यार्थी लगायत अभिभावक लगायत सबैलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
जस्तो यो घटनालाई समयमै पर्दाफास गर्न किन सक्नु भएन तपाईँहरूले?
पहिलो कुरो त यो भित्रको कुरा जुन फास्ट ट्र्याकबाट आएको कुराहरू थाहा हुँदैन। हेर्नुहोस्,
भनेपछि यहाँ पैसाको ठुलो चलखेल छ भन्ने कुरा जनतालाई बुझाइदिनुहोस् न।
अब यो यस्ता कामहरू गर्दाखेरि नेपाली जनताले बुझेका छन्, यस्ता काम गर्दा चलखेलैबाट हुने गरिरहेछ भनेर अन्दाज गर्छन्। अब आँखाले नदेखेको कुरा यसरी लिएर दिए भन्ने त अनधिकार कुरा त बोल्नु हुँदैन। तर मान्छेले, नेपाली जनताहरूले अथवा त्यो भित्र काम गर्ने कर्मचारीहरूले शङ्का चाहिँ जाहेर गरेका छन्, यो ठुलो चलखेल छ, सानो चलखेल पनि ठुलो हो भन्ने खालको छ। अब त्यसले गर्दाखेरि हामीले ब्लेमै लाउने त होइन, तर अरूहरूले उठाएका कुराहरूलाई चाहिँ मैले यहाँ राख्न चाहेँ।
जस्तो हजुरहरूले राष्ट्रियता सम्बन्धी कुराहरूमा चाहिँ जोड दिनुभयो, जस्तो राष्ट्रिय शिक्षाको सन्दर्भमा पनि राष्ट्रियता भोलि नरहन सक्छ भन्ने हिसाबमा तपाईँले राख्नुभयो नि।
हजुर
निजी विद्यालयले राजस्व छलेको भन्ने कुरा समाचारमा पनि आयो, जस्तो बिग मिडिया हाउसहरूले पनि लेखे।
हजुर हजुर।
त्यो विषयलाई तपाईँहरूले उठाउन सक्नु भएन। शुल्क निर्धारण तपाईँहरूको मन्त्रालय, शिक्षा मन्त्रालयले शुल्क निर्धारणको एउटा सिलिङ तोकेको छ, त्यो निजी विद्यालयहरूले तोड्दा पनि बोल्न सक्नु भएन भने तपाईँहरू पनि कहीँ कतै लाचारी हो र के हो यो?
अब यस सन्दर्भमा चाहिँ म के राख्न चाहन्छु भने हामीले सामुदायिक विद्यालयको हितको निम्ति, यसको प्रगतिको निम्ति, यसको अग्रगमनको निम्ति, यो कोर्सलाई पाठ्यक्रमलाई व्यवस्थित गर्ने सवालमा, यी सवालमा हामीले गम्भीर रूपमा कुराहरू उठायौँ र निजी स्कुलहरूले कति फिस लिन्छ, कता के गरिरहेछ र उनीहरूको भित्रमा चाहिँ त्यो सन्दर्भमा चाहिँ हामीले ध्यान दिएनौँ।
किनभने तपाईँहरूले निजी विद्यालय राष्ट्रियकरण हुनुपर्छ भनिराख्नु भएको छ।
किन ध्यान दिएनौँ भनेदेखि अब निजी स्कुलभित्र फिसको बारेमा मन्त्रालयले हामीलाई जानकारी पनि गराएन। मन्त्रालयको हरेक कुराहरूमा चाहिँ सहभागी गराउने कुरामा हाम्रो नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति सङ्घलाई सरकारले चासो हामीलाई बोलाएको पनि छैन। अनि राष्ट्रियकरणको मुद्दा उठाइरहेका छौँ। त्यो राष्ट्रियकरणको मुद्दा उठाउँदाखेरि निजी स्कुल खोल्ने मान्छेहरू तमाम चाहिँ शिक्षासँग बुझेकै मान्छेले खोल्दा रहेछन्, किनभने हलो जोत्ने मान्छेले त स्कुल खोल्दैन रहेछ, त्यो प्राध्यापकले खोल्दछ, त्यो शिक्षा मन्त्रालयमा काम गर्ने सचिव, उपसचिव, सचिवहरूले खोल्दो रहेछ, अनि टिचरले खोल्दो रहेछ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीले उठाएको एजेन्डामा शिक्षामा केही गरौँ अथवा कमाउँ धन्दा टाइपका मान्छेहरू हुँदो रहेछन्। त्यसले गर्दाखेरि शिक्षाका यस्ता निजी स्कुलहरूको फिसको वृद्धिको कुरा, फिसलाई नियन्त्रण गर्ने कुरा, निजी स्कुलका भौतिक पूर्वाधारका कुरा, निजी स्कुलमा गरिएका विविध कुराहरूको बारेमा हामीलाई अहिलेसम्म यति बेलासम्म कुनै पनि बैठकमा शिक्षा मन्त्रीले बोलाएको छैन, सचिवले बोलाएको छैन, सरकारवालाहरू कसैले पनि यस सन्दर्भमा चाहिँ बोलाएको छैनन्।
जस्तो तपाईँले आधारभूत शिक्षा निःशुल्क हुनुपर्छ भन्ने तपाईँहरूको विचार, तपाईँहरूको मागले पनि त्यो देखाउँछ।
हजुर हजुर हजुर।
शिक्षा निःशुल्क हुनुपर्छ भने कुनै व्यापारीका हातमा चाहिँ तपाईँको शिक्षा प्रणाली नै पुरै सुम्पिँदाखेरि तपाईँको यसरी शिक्षा सर्वसुलभ हुन्छ, जनताले पाउँछन्?
अब यस सन्दर्भमा के हो भने यो मेरो थिम निःशुल्क भन्ने मेरो मात्रै थिम होइन, मेरो मात्रै विचार होइन। नेपालको संविधानले दिएको मौलिक अधिकारमा व्यवस्था भएको कुरा हो। नेपालको संविधानमा मौलिक अधिकारको रूपमा 8 क्लाससम्म अनिवार्य निःशुल्क र त्यसको कानुन बनाएको छ, अनिवार्य पढाउनु पर्ने भन्ने व्यवस्था छ। त्यो व्यवस्था भएको अनुसार यो धरतीमा एकजना बच्चा जन्म भइसकेपछि उसले 8 क्लाससम्म आधारभूत शिक्षा निःशुल्क पढ्ने उसको अधिकार छ, चाहे त्यो निजी स्कुलमा पढोस् चाहे त्यो सामुदायिक विद्यालयमा। सरकारले त्यसको व्यवस्थापन गर्नुपर्छ, किनभने त्यो व्यवस्थापन गरेपछि मात्रै त्यो निःशुल्क कुरा र आधारभूत स्तरसम्म पढ्न पाउने कानुनको व्यवस्थाहरू निर्माण गरेर त्यसरी लानुपर्ने हुन्छ। र अझ सरकारले त के बनाएको छ भने 12 क्लाससम्म निःशुल्क बनाएको छ।
हजुर,
12 क्लाससम्म निःशुल्क भनिसकेपछि अब निःशुल्क पाटोमा राज्यलाई त्यतातिर लाने हो भने लाने घोषणा पनि भइसकेको अवस्थामा, संविधान त समाजवाद उन्मुख भनिसकेको अवस्थामा, यो अवस्थामा नेपाल सरकारसँग एउटै मात्रै विकल्प छ, त्यो भनेको राष्ट्रियकरण।
निजी स्कुलहरू टोटली राष्ट्रियकरण गर्नुपर्छ र सबैलाई एउटै उसमा चाहिँ छाता मुनि राखेर नेपाली जनताहरूले पढ्ने अवसर पाउनुपर्छ र यो विभेद को कुराहरू अन्त्य गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र मेरो संस्थाको, हाम्रो संस्थाको माग पनि हो र हामी यसको निम्ति बुलन्द आवाज उठाइरहेका छौँ। हामी सँग चाहिँ के छ भने विदेशी एनजिओ आइएनजिओहरूसँग पनि जोडिएका छैनौँ र विभिन्न खाले मान्छेहरूले पनि हामीले आर्थिक रूपमा सहयोग गरिरहेका छन्। हाम्रो व्यक्तिगत रूपमा हाम्रो संस्थाले साथी भाइ मिलेर जे जति सहयोग गरेर हामी हिँडिरहेका छौँ। अभियानको रूपमा हामी थोरै भए पनि धेरै गरेको अनुभूति छ।
मैले यहाँ राखिहालेँ तपाईँलाई यसैमा, तपाईँले राष्ट्रियकरणको मुद्दालाई प्रमुख बनाएर उठाइरहँदा के सरकारले धान्न सक्छ? सरकारले धान्न सक्छ?
सरकारले धान्न नसक्ने त म कुरा देख्दिनँ, किनभने यो त वैज्ञानिक हो।
त्यो वैज्ञानिक हुन्छ, वैज्ञानिक हो।
किनभने समाजवादमा हामी स्वीकार भने संविधान चाहिँ लेख्ने धान्न नसक्ने कुरा लेख्न पाइन्छ? धान्न नसक्ने कुरा त लेख्न पाइएन नि। जे गर्न सकिन्छ त्यही कुरा संविधानमा लेखेको छ, लेखेको कुरा कार्यान्वयन गर्नुपर्छ। हाम्रो भनाइ त्यति मात्रै हो, धान्न सक्ने नसक्ने कुरा परको कुरा हो। तर एउटा कर छल्ने अपराध गर्ने मान्छे 37-37 अरब कति 40 अरब गर्ने मान्छेहरूले चाहिँ कर छुटको माफी पाउँछ र देशभरि रहेका विद्या अघि नै यहाँले भन्नुभयो निजी स्कुलहरूमा कर छलेका कुराहरू आएका छन्, विभिन्न ठाउँमा यस्ता खालका छलछामका कुराहरू छन्, भन्सारका कर छामका कुराहरू छन्। करलाई पारदर्शी ढङ्गले विशेष ढङ्गले उठाउने र पारदर्शी गर्ने हो भनेदेखि वास्तवमा शिक्षामा लगानी गर्न निम्ति, राष्ट्रियकरण गर्न निम्ति कुनै समस्या छैन। समस्या चाहिँ के को भने इच्छा शक्तिको, समस्या के को विचारको, समस्या के को दर्शनको, समस्या के हो हाम्रा आदरणीय नेताहरूले जुन चुनावमा इलिगल ढङ्गले जुन चन्दा लिएर काम गरेको समस्या त्यो हो।
भनेपछि हाम्रा नेपालका नेताहरू तपाईँको निजी विद्यालयबाट चन्दा लिएर निर्वाचन जित्ने अवस्था छ।
अनि सबैले त्यही भन्छन्, मैले त देखेको छुइनँ।
हजुर।
सबै मान्छेहरूले पर्सनली कुरा गर्नुहोस्, चियाको गफ गर्नुहोस्, मसँग यति लाख लिएर जानु भन्नुहोस्, चियाको गफमा भनिहाल्नुहुन्छ नि फाउन्डरहरूले।
ए भनेपछि तपाईँको गएपछि निजी विद्यालयका सञ्चालकहरूसँग पैसा लुट्ने त्यो दुहुनो गाई भयो, निजी विद्यालयको नेताहरूको दुहुनो गाई हो।
लगभग सबैले त्यही भन्दो रहेछ, मलाई चाहिँ थाहा छैन है, तर सबैले भनेको कुरालाई मैले सापटी लिएर भन्दाखेरि सबै मान्छेले त्यही भन्छन्, चाहे भूमिगत अवस्थामा होस्, चाहे युद्धको अवस्थामा होस्, चाहे निर्वाचनको अवस्थामा होस्, जति बेला नेताहरूलाई पैसा चाहियो त्यति बेला बोर्डिङ चाहिन्छ। अनि
जस्तो निजी विद्यालयलाई र त्यसका सञ्चालकहरूलाई आरोप लगाइरहँदा तपाईँहरूको सामुदायिक विद्यालयको स्तरोन्नति किन हुन सक्दैन? त्यो पनि कमजोर छ नि।
त्यो स्तर उन्नति नहुन
सामुदायिक विद्यालयमा लगानी गर्नै हुँदैन, यो बेकारमा सरकारको लगानी खेर गएको छ भन्छ निजी विद्यालय सञ्चालकले तपाईँहरूलाई।
अनि उनीहरूले त्यति नबनेको उनीहरूको दोकानै चल्दैन नि त, उनीहरूको त दोकान हो नि त, कम्पनी हो नि त। किनभने त्यो कम्पनी ऐनमा दर्ता भएको साबुन फ्याक्ट्री जस्तै उत्पादन गरेका छन्, त्यो ओरतिर परतिर 100-200 मिटरको ओरतिर परतिर छ। अब मैले अझ भन्ने हो भने निजी स्कुल सुनसरी जिल्लाको जडेजा मावि भन्ने छ, त्यो सुनसरी जिल्लाको जडेजा मावि त 5 इन्चको वाल लाएर उतापट्टि निजी स्कुल बोर्डिङ र यतापट्टि चाहिँ सामुदायिक विद्यालय भएको अवस्था छ, यो अवस्था छ। अनि उनीहरूले चाहिँ सामुदायिक स्कुलमा भएका शिक्षकहरू र हामीले उत्पादन गरेको विद्यार्थी गएर त्यहाँ टिचिङ गरेका छन्। परीक्षाको निम्ति नम्बर ल्याउनको निम्ति मात्रै, पास गर्ने निम्ति मात्रै उनीहरूले पाठ्यक्रममा पठन पाठनमा जोड दिएका छन्। लो एउटा कुरा गरौँ, हुन त मैले शब्द यहाँ बोल्न त नमिल्ने हो, तथापि म भनिहालौँ। के हो भने ब्रोइलर कुखुरा र लोकल कुखुरा भन्छन् नि, अब त्यो निजी स्कुलमा पढेको विद्यार्थीहरू र हाम्रा विद्यार्थीहरूको कुरामा तुलना गरौँ भने हाम्रा विद्यार्थीहरू बहुत डाइनामिक छन्। हेर्नुहोस्, हरेक कुराहरू बुझेका छन्, हरेक कुरा जानेका छन्। इङ्ग्लिसको भाषा पढ्ने क्रममा चाहिँ भाषा बोल्ने कुराहरूमा कमजोरी होलान्, त्यहाँदेखि बाहेक हरेक कुराहरूमा निजी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई हाम्रो विद्यार्थीले च्यालेन्ज गरेका छन्, जितेका छन्। ठुल्ठुला हाम्रा चाहिँ विद्यार्थीहरूले पुरस्कारहरू जितेका छन् सार्वजनिक कार्यक्रमहरूमा। भनेदेखि हाम्रो विद्यार्थी क्वालिटी कि उनी निजी स्कुलको विद्यार्थी क्वालिटी? हाम्रो विद्यार्थीहरू चाहिँ जीवन कहीँ समस्या पऱ्यो भनेदेखि आफूलाई कसरी बचाउनुपर्छ भन्ने जान्ने विद्यार्थी क्वालिटी गुणस्तर कि ती विद्यार्थीहरू चाहिँ आगो लाग्यो भने कसरी भाग्ने भनेर रोएर बस्ने विद्यार्थी चाहिँ क्वालिटी? त्यस कारणले गर्दा हाम्रा विद्यार्थीहरू भाषाको कुरामा मात्रै कुरा हो, त्यहाँदेखि बाहेक भन्नुहुन्छ भनेदेखि हाम्रो विद्यार्थीहरू क्वालिटी छन्, गुणस्तर छन्, हाम्रा टिचरहरू गुणस्तर छन्, तर इच्छा शक्ति कमजोर होला। हाम्रा टिचरहरूमा केही मान्छेहरू पसल खोलेर अथवा स्कुल खोलेर हाम्रा गलत ढङ्गले चाहिँ उनीहरू काम गर्न नसकेको होलान्, तर अधिकतम हाम्रा शिक्षकहरू पनि राम्रा हुनुहुन्छ, गुणस्तरीय हुनुहुन्छ। उहाँहरू विद्यालयलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। तर केही तथाकथित मान्छेहरूको कारणले गर्दाखेरि वास्तवमा समग्र शिक्षकहरूको बदनाम भएको छ, पेसाको बदनाम भएको छ र सामुदायिक विद्यालयहरूको बदनाम गर्ने काम भएको छ। यसलाई सच्याएर जानुपर्छ। हामी एक नम्बरको विद्यालय बन्छौँ, एक नम्बरको विद्यार्थी छान्छौँ, एक नम्बरको टिचरहरू बन्छन् र संसारमा क्वालिटीयुक्त शिक्षा कहाँ छ? नेपालमा छ भन्ने हामी बनाउने सोचमा हामी जानुपर्छ।
पुनः कार्यक्रममा उपस्थित हुने नै छौँ। अहिले समय भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
मेची महाकाली फ्यामिली रोदीघर।
अब दिउँसै रम्ने, दिउँसै झुम्ने, दिउँसै गाउने अनि दिउँसै रमाउने, त्यो पनि शनिबारको दिनमा। मेची महाकाली फ्यामिली रोधी घरमा अब प्रत्येक शनिबार दिवा सेवा पनि दिउँसो 1 बजेबाट साँझ 6 बजेसम्म।
हजुर, विभिन्न नेपाली मौलिक खानाहरू गुन्द्रुकको अचार, फाफरको ढिँडो, लोकल कुखुरा, लोकल खसी, बट्टाई चराको मासु, असला माछा, बदेलको सेकुवाका साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको सांगीतिक प्रस्तुति पनि गराइन्छ।
मेची महाकाली फ्यामिली रोधी घर, नयाँ बजार 16, dragon tourism market, proprietor Surendra Thakuri. Mobile 9851059982, 9841723808, 9813141338।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह गर्छ।
खरो विषयमा।
सस्तोमा खरिद गर्न
सिन्डिकेटको कुरा तिनलाई हल्लाउन सक्नुहुन्न तपाईँले, यस्ता छन् को पनि हो र त्यसको परिणाम पनि राम्रो आएको छ।
हो गीत सँगसँगै भाँचौँ न कमरा।
नमस्ते, म गायक मिङमा शेर्पा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ राजधानी R24 100.6 megahertz, a complete radio.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति संघका केन्द्रीय अध्यक्ष मणिराम गिरी हुनुहुन्छ। र तपाईँलाई पुनः एउटा नयाँ प्रश्नबाट मैले हाम्रो कार्यक्रम अगाडि बढाउन चाहेँ।
हजुर।
शिक्षाभित्र धेरै विकृतिहरू देख्नुभयो तपाईँहरूले।
हजुर।
तर त्यो विकृति अन्त्यका निम्ति तपाईँहरूको त शून्य पहल छ नि।
हजुर। अब यस सन्दर्भमा
किन पहल लिन सक्नु भएन? पहल कदमी एउटा हिसाबमा शिक्षामा आमूल परिवर्तन गर्ने हिसाबमा परिवर्तन खासै तपाईँले अभियान चलाएको ठुलो एउटा खालको तपाईँको उ गरेको त देखिएन नि त।
अब मुख्य कुरो चाहिँ के हुँदो रहेछ भने आमूल परिवर्तनको कुराहरू राजनीतिक पार्टीहरू, दलहरू, विद्यार्थीहरूले गरे जस्तो सडकमै आन्दोलन गरेर जान यो विद्यालय व्यवस्थापन समिति सङ्घले त्यो परिपाटी, त्यो यात्रा, त्यो बाटोतिर सोच पुर्याएन।
जस्तो परिवर्तन गर्नको निम्ति राजनीतिक पार्टीको झन्डा बोक्नै पर्छ भन्ने हजुरको अर्थ हो?
होइन, त्यसरी सडकमा हामी गएनौँ। हामीले सम्बन्धित निकायमा हामीले ज्ञापन पत्रहरू दिने, सम्बन्धित निकायमा हाम्रा कुराहरू गोष्ठीहरूमा राख्ने यी कामहरू हामीले गऱ्यौँ। गर्दा गर्दै यतिका दिनसम्म जुन किसिमको परिवर्तनको हामीले आशा गरेका थियौँ त्यो देखिएन। त्यो नदेखिएपछि अब हामी अब परिवर्तन चाहिँ गर्न निम्ति एउटा दबावमूलक कार्यक्रमहरू गर्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ र नेपाल सरकारलाई अब यी विकृति र विसङ्गतिलाई समाप्त गर्न निम्ति अगाडि बढ्ने हाम्रो योजना छ। त्यो योजनामा यहाँहरू सबैले साथ सहयोग गर्नुहुन्छ र देशभक्त अथवा प्रजातन्त्रवादी शक्तिहरू अथवा शिक्षाप्रेमीहरू, अभिभावकजीहरू सबैले मद्दत गर्नुहुन्छ र यी हाम्रा आन्दोलन, हाम्रो योजना, हाम्रा कार्यक्रम भनेको चाहिँ हाम्रो होइन, त्यो नेपाली जनताको कार्यक्रम हो। किन शिक्षा, सार्वजनिक शिक्षा निःशुल्क हुनुपर्छ, सार्वजनिक शिक्षाहरू गुणस्तरीय हुनुपर्छ, शिक्षा एकदम जीवन उपयोगी हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, अनुसन्धानमुखी हुनुपर्छ भनेर जुन हामीले उठाएका छौँ त्यो एजेन्डा हाम्रो होइन, त्यो नेपाली जनताको एजेन्डा हो। नेपाल देशलाई एउटा समुन्नत बनाउन निम्ति बनेको एजेन्डा हो। त्यसले गर्दा त्यतिर उन्मुख हुन्छौँ भन्ने कुरा लाग्छ। विकृतिकै विसङ्गतिकै कुरा गर्ने हो भने अहिले के देखिएको छ भने हिजो पञ्चायती कालमा जुन एउटा राजनीतिक जसरी गरिन्थ्यो त्यसै गरी अहिले आएर शिक्षामा पनि त्यो राजनीतिक दलीय हस्तक्षेपहरू बढेका छन्। जस्तो उदाहरणको निम्ति दिउँ, अब सुनकोशी गाउँपालिकामा चाहिँ वडा अध्यक्षहरू चाहिँ स्कुलको अध्यक्ष, वडा सदस्य स्कुलको सदस्य अध्यक्ष हुने, मेयरले सिधै हस्तक्षेप गर्ने भने 753 वटा गाउँपालिका, नगरपालिका, स्थानीय निकायहरू छन्। 753 खालका चाहिँ शिक्षा नीति बन्ने भए र नेपालको राष्ट्रिय शिक्षा नीति नेपालको संविधानमा चाहिँ अब व्यवस्था भएअनुसार जुन मौलिक अधिकारमा लेखेका कुराहरू सुन्ने हो, हेर्ने हो भने के भने अब नेपालमा शिक्षाको राष्ट्रिय नीति पनि रहेन कि भन्ने कुरा देखियो। अब किनभने 753 स्थानमा एउटा दार्चुला होला, एउटा सोलुखुम्बुको नाम्चे चौडी खर्का होला, एउटा ओलङचुङ होला।
रहेन।
त्यो क्षेत्रले निःशुल्क शिक्षा दिन सक्छ सक्दैन, त्यो क्षेत्रले पाठ्यक्रम आफैले निर्माण गर्न सक्छ सक्दैन, गाउँपालिका नगरपालिका सबै एउटै स्तरका छैनन्। त्यसले गर्दाखेरि राष्ट्रिय नीति शिक्षाको बन्नु पर्थ्यो, सङ्घीय ऐन कानुन लिएर जानु पर्थ्यो। तर राजनीतिक दलका नेताहरू चुनाव जित्ने बित्तिकै के गयो भन्दा सबभन्दा पहिला के भन्यो, को स्कुलको अध्यक्ष हुने, को भवन निर्माणको संयोजक हुने, यस्ता खालका कन्सेप्ट, यस्ता खालको सोचहरूले गर्दाखेरि अलिकति कमजोरी सङ्घीयतामै यसले असर पार्ने हो कि भन्ने स्थिति पनि जन्मेको छ।
शिक्षामा चरम राजनीति भयो भन्ने तपाईँको बुझाइ हो।
शिक्षामा त राजनीति त चरम हुनुपर्छ, फेरि शिक्षामा राजनीति गर्नुपर्छ। शिक्षकले शिक्षकले, कर्मचारीले, चेतनशील मान्छेले राजनीति नगरे कसले गर्छ?
फेरि त्यस्तै खालको राजनीति भयो भनेदेखि त विकासै नहोला नि।
राजनीति भनेको राष्ट्रको राजनीति हो, राष्ट्रको विकासको निम्ति हो। तल दलीय हस्तक्षेप हो, यहाँ चाहिँ दलीय हस्तक्षेपको विरोध गर्नुपर्छ। दलको एउटा उनको महत्त्वाकांक्षा पुरा गराउन निम्ति, दलको केही एकदमै उनीहरूको निजी स्वार्थ पुरा गराउन निम्ति गरिने चाहिँ त्यो दलीय हस्तक्षेप चाहिँ हामी विरोध गर्दछौँ। तर राजनीतिक भनेको राजनीतिकमा राष्ट्रको उत्कृष्ट राष्ट्रलाई कसरी निर्माण गर्ने भन्न निम्ति एउटा साझा सोच बनाएर चाहिँ मुलुकलाई अगाडि अग्रगमन लाने चाहिँ राजनीति हो। तर यहाँ चाहिँ के देख्यो, दलीय हस्तक्षेप, दलीय खेल, कसले कब्जा गर्ने, त्यो स्कुलको मास्टर हेडमास्टर कसले कुन पार्टीको बनाउने, त्यो स्कुलको पिउनसम्म कसले बनाउने भन्ने खालको जुन एउटा निकृष्ट खेल, तल्लो स्तरको खेल जुन भएको छ, यसको चाहिँ अन्त्य गर्नुपर्छ।
जस्तो राजनैतिक व्यक्तित्वहरू चेतना स्तरमा अलि माथि उठ्न पर्यो भन्ने हो,
उठ्नु र दलीय भावनामा चाहिँ माथि उठ्नु पर्यो, मुख्य कुरा चाहिँ त्यो हो।
माथि उठ्न पर्यो। जस्तो अहिले जुन विद्यमान दुई खाले शिक्षा नीति छ, यो तपाईँहरूको पहलमा यसको अन्त्यका लागि अब गर्ने कार्यक्रमहरू के के छन्?
हजुर, अब गरिने कार्यक्रम भनेको हाम्रो दबावमूलक कार्यक्रम नै हो। उच्च स्तरीय शिक्षा आयोगमा पनि हामीले आफ्ना सुझावहरू दिएका छौँ, होइन?
हजुर,
अनि अब जनचेतनामूलक कार्यक्रम गर्ने निम्ति साथै प्रदेशमा हामीले योजनाहरू लिएर जानुपर्ने हुन्छ कार्यक्रमहरू। किनभने कम्तीमा दुई खालको नागरिक बनाउने कुराहरू चाहिँ अन्त्य गर, एउटै पाठ्यक्रमहरू बनाऊ र एउटै विद्यालयमा पढाउने रङ्गभेद र जातिभेद नीतिका कुराहरू जुन छन् अमेरिकामा थिए भने त्यो खालको अघोषित रूपमा चाहिँ यो चाहिँ ठुलो ग्याप बनाएको छ, यसले ठुलो पर्खाल बन्न गएको छ र यसलाई हुँदा खाने र हुने खानेको बिचमा चाहिँ भोलि चाहिँ सहिष्णुता अथवा यिनीहरूको बिचमा चाहिँ एउटा गम्भीर सङ्कट आएर भोलि एउटा ठुलो मुलुक द्वन्द्वमा, ठुलो एउटा सङ्कटमा जान्छ शिक्षाको कारणले। अरू कुनै कारणले, शिक्षाको कारणले नै मुलुकमा अब आउने देशमा चाहिँ एउटा ठुलो सङ्कट आउने सम्भावनाहरू देखेका छौँ हामीले।
जस्तो तपाईँहरूको नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति सङ्घको र सरकारको सम्बन्ध के हो?
अब के हो भने हामीले देखेको कुरा भन्ने हौँ, हामी कसैको दलाली गर्दैनौँ, हामी कसैको चाकरी गर्दैनौँ।
भनेपछि कुनै राजनीतिक पार्टीको झन्डा बोक्नु भएको छैन?
झन्डा बोक्दैनौँ हामी, है।
हजुर।
राजनीतिक पार्टीको झन्डा बोक्ने र त्यो झन्डा अनुसार काम गर्ने होइनौँ। हामीले नेपाल र नेपाल देशमा भएका ती जुन जनताहरू छन्, जुन पछि परेका आम मान्छेहरू छन्, उनीहरूलाई केन्द्रबिन्दु राखेर हामी योजना बनाउँछौँ।
भनेपछि जनताको समस्या बोल्नुहुन्छ तपाईँहरूले? हजुर
त्यो योजना बनाउने भनेको त्यो राजनीतिक दलसँग पनि कुरा मिल्न सक्छ, नमिल्न पनि सक्छ, नेतासँग मिल्न सक्छ, नमिल्न सक्छ।
हजुर हजुर
बीपी कोइराला हाम्रा आदरणीय अग्रज नेता नेपालका विश्वेश्वर प्रसाद कोइरालाले पनि, मैले हिजो बेलुका मात्रै ठ्याक्क टिभीमा हेरेको थिएँ, उहाँले के भन्नु भएको छ भनेदेखि एउटा गाई, एउटा घर अनि अलिकति जग्गा भनेर उहाँले सामान्यतया एउटा कन्सेप्ट राख्नु भएको छ बीपी कोइरालाले।
हजुर।
भने समाजवाद टाइपमा यसरी जाँदा हुन्छ भन्ने जुन बीपीले भन्नुभयो, त्यस्तै नेपालका मार्क्सिस्टहरूले, नेपालका नेताहरूले समाजवाद उन्मुख भनेपछि त्योभन्दा अझ एक फड्को मारेर अगाडि जाने हो नि त, होइन? समाजवादको परिभाषा त मार्क्सले गरेका छ नि त, त्यो गरे अनुसार त जानु पर्थ्यो नि, गर्न सकेनन्। त्यस कारणले गर्दा मुलुकको परिवर्तन भनेको द्वन्द्ववादमै निहित छ, त्यहीबाट हुन्छ र गर्नुपर्छ। यदि गरेन भने नेपाली जनताले अहिले जुन सरकारलाई जुन अवसर दिएको छ त्यो अवसर खोसिन्छ, त्यो अवसर मासिन्छ। नेपाली जनताहरू त्यसको निम्ति व्यापक रूपमा चाहिँ कुरेर आन्दोलनमा उत्रिने सम्भावना छन्।
म तपाईँलाई यहीँ राख्न चाहेँ, तपाईँले समाजवादी शिक्षाको प्राथमिक विषयलाई उठाउनु भएको छ।
हजुर,
जस्तो समाजवादी शिक्षा भनेको आधारभूत हिसाबमा त उही त होला नि, के फरक छ?
समाजवादी शिक्षा भनौँ, वैज्ञानिक शिक्षा भनौँ, जीवन उपयोगी शिक्षा भनौँ, उत्पादनमुखी शिक्षा भनौँ, श्रम र शिक्षा भनौँ, अन्तत नाम मात्रै हो। काम मुख्य कुरो के हो भनेदेखि जीवनको रक्षा गर्ने, मुलुकलाई परिवर्तन गर्ने र विभिन्न नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्ने, त्यसरी जाने हो। हुन त समाजवाद उन्मुख भन्ने बित्तिकै एक थरलाई चाहिँ जिउमा काँडा पडाउन सक्छ, त्यो त्यसमा डराउनु पर्ने केही छैन। किनभने अन्तत यो मुलुकको उन्नति, विकास र प्रगतिको निम्ति मात्रै हो। समाजवादको ठाउँमा समाजवाद हटाएरै त्यस्ता काम गर्न पनि सकिन्छ नि त।
जस्तो समाजवादी शिक्षा भन्दै गर्दा एबाट एम्बुस, बीबाट बम, सीबाट कमरेड, डीबाट ड्याङ, त्यस्तो त होइन।
त्यस्तो त हुनु हुँदैन र हुँदैन पनि। किनभने त्यो भनेको त अलिकति उत्ताउलोपन, अलिक अव्यावहारिक कुराहरू जस्तो भयो।
होइन, मान्छेले जनतालाई तपाईँको ललिपप देखा जस्तो भएको छ नि अहिलेसम्म त।
अहिले बिग्रेकै त्यही हो, अहिले बिग्रेकै त्यही हो।
नेताहरूले त तपाईँको ललिपप, तपाईँको समाजवादी शिक्षा भन्ने तपाईँसँग न पाठ्यक्रम छ होइन,
हामीसँग पाठ्यक्रम बनाउन चाहँदाखेरि हामीसँग पाठ्यक्रम हुन्छ। नेपाल सरकारले
के केमा आधारित पाठ्यक्रम बनाउनुहुन्छ तपाईँहरू?
अब हामीले पाठ्यक्रम अब हाम्रो बनाउने नर्सरी कक्षादेखि किन्डर गार्डनदेखि लिएर हामी 12 क्लाससम्मको पाठ्यक्रम हामी बनाउन सक्छौँ।
हजुर।
अब उनीहरूको प्राविधिक शिक्षाको रूपमा हामी बनाउन सक्छौँ, व्यावसायिक शिक्षाको रूपमा हामी बनाउन सक्छौँ, अनुसन्धानमुखी शिक्षाको रूपमा हामीले त्यसलाई विकास गर्न सक्छौँ। त्यसलाई चाहिँ सधैँभरि आफूलाई चाहिँ जीवनको निम्ति सधैँभरि एउटा गोरेटो पढेको पाठबाट चाहिँ अगाडि बढ्न निम्ति एउटा आधार बन्न सक्छ। अनि सामाजिक सोसल विषयमा बनाउन सक्छौँ। अब हाम्रो जुन पाठ्यक्रममा के छ भने जनता बेग्लै हुन्, विद्यार्थी बेग्लै हुन्, होइन, श्रम बेग्लै हो, मान्छे बेग्लै हो, जुन ढङ्गको छ नि त्यसलाई नगरेर हामी श्रमबाटै सिक्नुपर्छ, प्र्याक्टिकलबाटै ज्ञानहरू प्राप्त लिनुपर्छ भन्ने खालको पद्धतिबाट चाहिँ हामी गयौँ भने त्यो सफलता हुन्छ। हरेक कुरामा प्र्याक्टिकल रूपमै जानुपर्छ विद्यालयमा पढ्दाखेरि भन्ने कुरा हो।
भनेपछि कृषि, पर्यटन, जलस्रोत यी सबै यावत तपाईँको हाम्रो मौलिक तपाईँको उत्पादनका स्रोतहरू जे जे छन् तिमी आधारित पाठ्यक्रम बनाउने तपाईँहरूसँग त्यो जनशक्ति छ।
त्यो जनशक्ति छ, निर्माण गरिन्छ। हेर्नुहोस् न, मेचीको पहाडी क्षेत्रदेखि पश्चिम दार्चुलासम्म त्यहाँसम्म जाने हो भने त्यो के अरे यो पर्यटकीय क्षेत्रदेखि लिएर जडीबुटीदेखि लिएर ती सबै कुराहरूको बारेमा पाठ्यक्रम नर्थतिर गर्न सकिन्छ। बिचमा कृषि सम्बन्धी छुट्टै एउटा गर्न सकिन्छ, तराईमा छुट्टै उद्योगदेखि लिएर कृषिका कुराहरू गर्न सकिन्छ। यसलाई फरक फरक ढङ्गले, पार्ट पार्ट ढङ्गले चाहिँ त्यसरी लिएर जाने हो भनेदेखि मान्छे खाडी राष्ट्रमा जानु पर्दैन, मान्छे चाहिँ विदेशमा गएर चाहिँ छोराछोरी श्रीमती बाबाआमालाई त्यागेर चाहिँ विदेशमा गइराख्नु पर्दैन, दिनै पछि दिनको बाक्सामा दुईटा लास प्याक गरेर आउनु पर्दैन। यहीँ त्यो चिजहरू छ। त्यो चिज प्राप्त गर्ने निम्ति राज्यको इच्छा शक्ति चाहियो, राज्यको दृष्टिकोण चाहियो, राज्यले त्यो अनुसारको योजना र कार्यक्रम बनाउनु पर्यो। राज्यमा विभेद नगरिकन हाम्रा वैज्ञानिकहरूलाई, हाम्रा यस्ता सोच खोज गर्ने शक्तिहरूलाई चाहिँ अग्रिम पङ्क्तिमा ल्याउनु पर्यो। पार्टी पार्टीभित्र, गुट गुटभित्र पनि एउटा टिमले चलाएर यो मुलुकमा परिवर्तन हुनेवाला पनि छैन, हुँदैन पनि। र त्यस कारणले गर्दा त्यतातिर गयौँ भने त्यो कुरा प्राप्त हुन्छ।
हजुरहरूसँग यति राम्रो तपाईँको योजना पनि रहेछ। अब यति राम्रो योजना, जनताले सर्वसुलभ रूपमा शिक्षा प्राप्त गर्ने, उनीहरूले रोजगार पनि प्राप्त गर्ने, खाडी मुलुक पनि जान नपर्ने, यस्तो खालको वैज्ञानिक तपाईँहरूसँग नीति रहेछ। तपाईँहरूले अब यो जनताहरूले किनिरहेका छन् नि शिक्षा, सरकार अब यो बन्द गरिदेऊ हामी आफै चलाउँछौँ भनेर भन्ने दिन कहिले आउला?
अब यसो हो, यसमा सरकारभन्दा सरकार हामी चलाउँछौँ भनेर त हामीले भन्न हुन्न, किन बनाउने त सरकारले हो। सरकारलाई जनताको सहभागिता सहित सरकारले चलाउने हो र सरकारको विकल्पमा हामी होइनौँ र सरकारलाई हामीले साथ सहयोग गर्ने हो।
जनताको सहभागिता सहित,
तर सरकारले कम्तीमा जनपक्ष काम गर्नु पर्यो भन्ने कुरा नै हो पहिलो कुरा त। अब हेर्नुहोस्, एउटा शिक्षा यो भ्रष्टाचार भएको छ नि अहिले, घुस भएको छ नि, घुस खाएको छ नि, कर्मचारीले घुस खाए भन्छन्, आज अख्तियारले फलाना सुब्बालाई पक्रो, आज फलानालाई खदालाई पक्रो भन्छन्, तर ठुल्ठुलो मान्छेले चाहिँ पक्रेको छैन है फेरि।
हजुर केमा भए? हजुर केमा? किन किन त्योमा पनि तपाईँको राजनीति त जस्तो तपाईँहरूले
ठुलोले चन्दा दिन्छ होला, तलकोले चाहिँ दिँदैन होला चन्दा, होइन?
हजुर
त्यति मात्रै होला फरक। अब त्यो पक्रो भन्छ नि, यो भ्रष्टाचार किन भएको छ भनेदेखि एउटा सुब्बाको एउटा छोरा एउटा छोरी होला, उसले पढाउँदाखेरि अब म स्कुलमा, निजी स्कुलमा बोर्डिङमा लानु पर्यो, बोर्डिङमा लाँदाखेरि कम्तीमा महिनामा चाहिँ 20,000 रुपियाँ उसले तिर्नु पर्यो। त्यो 20,000 रुपियाँ उसको महिनाको चाहिँ 25,000 रुपियाँ तलब छ भनेदेखि उसले घुस नखाए के खाओस् त छोराछोरीलाई पढाउनु निम्ति?
जस्तो तपाईँले त अहिले त निजी विद्यालय भ्रष्टाचारको एउटा कारण हो भन्ने तरिकाले प्रस्तुत गर्नुभयो नि, निजी विद्यालय भ्रष्टाचारकै कारण हो।
त्यो पनि हो, त्यो पनि हो, भ्रष्टाचार कारण हो। किनभने त्यो भ्रष्टाचार भएपछि
जस्तो अहिले देशमा बढिरहेको भ्रष्टाचार निजी विद्यालयकै कारणबाट भयो।
जोडिएको छ, त्यो एउटा कारण हो, एउटा कारण मात्रै, सबै होइन, एउटा कारण चाहिँ हो। किनभने अनि त्यो छोराछोरी त्यहाँ पढाउनु उसले भ्रष्टाचार गर्नु पर्यो। अनि भ्रष्टाचार अब हामीले निजी स्कुललाई छोडेर राष्ट्रियकरण गरेर हाम्रो विद्यालयलाई राम्रो विद्यालय बनायौँ, गुणस्तरीय शिक्षा दियौँ भनेदेखि उसले त्यो बोर्डिङमा लानु पर्दैन, बोर्डिङमा नल्याएपछि महिनाको 20,000 रुपियाँ एक्स्ट्रा तिर्नु पर्दैन।
हजुर
अब उसले गुणस्तरीय शिक्षा ल्याउँछ, किन भ्रष्टाचार गर्नु पर्यो? भ्रष्टाचार गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि निजी स्कुलमा पढाउनु पनि भ्रष्टाचारको एउटा कारण हो।
त्यसो भने तपाईँहरूको पहल कदमी त पुगेन नि। यस्तो भ्रष्टाचारी उत्पादन गर्ने निजी विद्यालय तपाईँहरूले आजसम्म पनि ताली बजाएर राख्नु भएको छ, यस्तो पनि हुन्छ?
होइन, यसमा के हो भने हामीले नैतिक दबाब दिने, हामीले गभर्मेन्टहरूलाई भन्ने मात्रै हौँ। अब हामीले राजनीतिक दलकै जस्तो गरी चाहिँ त्यो उत्रिने कुराहरू भएन। अब चाहिँ
पहल कदमी त कम भयो नि, स्वीकार्नुहुन्छ नि पहल कदमी, तपाईँहरूको पहल कदमी।
अब चाहिँ हाम्रो कमजोरी भएको कुरामा म स्वीकार्दछु।
हजुर
हामीले जसरी चाहिँ व्यापक रूपमा चाहिँ उछालेर लानु पर्थ्यो, आर्थिक कारणले गर्दाखेरि हामी सबै ठाउँमा पुग्न सकेनौँ। अहिले जे जति गरेका छौँ हाम्रो निजी आफ्नो व्यक्तिगत लगानीको आधारमा गरेका छौँ। कुनै विदेशी एनजिओ आइएनजिओहरू नेपाल सरकारले कुनै डोनेसन गरेका छैन। हामी सरकारसँग गएर आग्रह गर्छौँ, स्वतःस्फूर्त सरकारले आग्रह गरौँ, सरकारले पनि दिँदैन।
स्वतःस्फूर्त
एनजिओले दिनु, यिनीहरू चाहिँ हाम्रै विरोधी भन्छन्। कर्मचारीमा गयो कर्मचारी पनि विरोधी, टिचरमा गयो टिचर पनि विरोधी। हामीलाई सहयोग गर्ने दात्री संस्थाहरू भनेको जुन नेपाली जनताहरू हुन्, जुन तल्लो वर्गका मान्छे हुन्, ती वर्ग कहाँ चन्दा माग्न जाने कुरो भने उनीहरूसँग पैसा छैन। अब हामी आन्दोलन गऱ्यौँ भने प्रत्येक अभिभावकज्यूलाई 1 रुपियाँ आन्दोलनलाई दिनुहोस् भनेर हामीले आह्वान गर्नुपर्ने हुन्छ। हामी
भनेपछि 1 रुपियाँ आन्दोलन अगाडि बढ्छ तपाईँहरूको।
खाता विदेशीहरूले हामीले विदेशी जुन हाम्रो श्रमजीवी हुनुहुन्छ विदेशमा गएर खाडी राष्ट्रमा काम गर्ने मान्छेहरू, हामी उहाँहरूलाई आह्वान गर्छौँ कि अब तपाईँहरूको छोराछोरी निजी स्कुलमा पढाउनु पर्दैन, तपाईँहरूले त्यहाँ लगानी गरेको जुन दुःख गरेको जुन रगत पसिना जिउ ज्यान दिएर जुन कमाएको सम्पत्तिहरू छ त्यो सम्पत्ति यहाँ केही तथाकथित स्कुल पढाउनेको नाममा माफियाहरूको नाममा नजाओस्, निजी स्कुलमा नजाओस्। हामी चाहिँ यो सामुदायिक विद्यालयमा पढाएर तपाईँको छोराछोरीको भविष्य सुनिश्चित गर्छौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर हामी आह्वान गर्छौँ। उहाँहरूले नै आह्वान सहयोग गर्नुहुन्छ।
जस्तो निजी विद्यालयका सञ्चालकहरू माफिया हुन् भन्नुभयो हजुरले,
होइन, निजी स्कुलका सञ्चालकहरूलाई हामी माफिया नै त भनिहाल्न नभनौँ, होइन, नभनौँ माफिया, तर
जस्तो तपाईँले अहिले भर्खरै भनिहाल्नुभयो कि निजी विद्यालयका सञ्चालकहरू माफिया हुन्।
सबैलाई माफिया भनिहाल्न चाहिँ मिल्दैन। माफिया नै हुन् भनेको अब त्यसलाई कमाउने मामलामा के हुनसक्छ भनेर अस्पताल हुनसक्छ, क्लिनिक हुनसक्छ, विद्यालय हुन्छ, यो कमाउने विधि है भनेर राज्यले ओपन गरिदियो।
राज्यले नियन्त्रण गरेपछि, नियन्त्रण नगरेपछि अनि त्यहाँ सबले खोल्ने भए। खोल्दा खोल्दै के भयो भनेदेखि मान्छेले अम्ला दिएर रोन मिल्छ भन्छन् नि, उनीहरूले चाहिँ अझ बढेर चाहिँ
जस्तो तपाईँको अर्थ शिक्षा जस्तो संवेदनशील आधारभूत आवश्यकता निजी क्षेत्रलाई दिनुहुन्न भन्ने कुरा हो तपाईँको।
त्यो बन्द गर्नुपर्छ। राज्यले नै ओपन गर्दैन नि त, लु दोकान खोल है भनेर दोकान खोल्न त्यो भयो नि त। राज्यले तिमीहरूको चाहिँ अब शिक्षामा लगानी नगर, हाइड्रो पावरमा लगानी गर, उद्योग धन्दामा लगानी गर, जडीबुटीमा लगानी गर। अब तिमीहरूको जुन ठुल्ठुला बोर्डिङहरू छन् तिमीहरूले लगानीको 10% 20% आज भुक्तानी लिएर जानुहोस्, अरू बाँकी पैसा हामी सिधै फलाना हाइड्रो पावरमा लगानी गरिदिन्छौँ, तपाईँहरूको परिचय पत्र आउँछ भनेर सरकारले भन्दै पुग्यो नि।
तपाईँलाई मैले स्मरण गराउन चाहेँ, अन्तर्राष्ट्रिय अभ्यास, शिक्षाको अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने सिङ्गापुरमा को विकास, शैक्षिक विकास हेर्ने हो भने 3 दशकभन्दा धेरै भएको छैन, शैक्षिक रूपमा प्रगति फड्को मारिसकेको छ।
हजुर
दक्षिण कोरियामा चाहिँ एउटा विद्यार्थी 27 वर्षको हुँदा दक्ष जनशक्ति बनेर राष्ट्रको सेवामा समर्पित हुन्छ। अमेरिकामा पनि 1983 पछि मात्रै शैक्षिक पद्धतिको पुनर्संरचना र त्यहाँ रिफर्म भएको छ। तर हामीमा यति सचेत, तपाईँहरूको संस्था यति सचेत छ, तर ढिला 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 हुँदैछ किन?
हजुर। अब यसमा मूलत कुरो हुन्छ, जहिलेसुकै पनि अर्कालाई मात्रै आरोप लगाएर मात्रै त पुग्दैन, पहल कदमीमा केही कुरा पनि हो।
किनभने पहल कदमीको सन्दर्भमा
एउटा कुरा चाहिँ के हो भनेदेखि हामीले बिर्सिनै नहुने कुराहरू के हो भने हाम्रो 104 वर्ष राणाकालमा गयो, 30 वर्ष पञ्चायती कालमा गयो, अनि बाँकी रहेको टाइम चाहिँ आन्दोलन, जनयुद्ध अनि मधेस आन्दोलन युद्धमा गयो। एउटा शान्ति प्रक्रिया एउटा विधिमा मुलुक जान पनि सकेन, एउटा कारण त्यो भयो। दोस्रो कारण के हो भन्नुहुन्छ भनेदेखि हाम्रो राजनीतिक दलका नेता गर्ने नेतृत्व हाम्रा आदरणीय नेताहरूमा पनि त्यो इच्छा शक्ति भएन। किनभने सत्तामा बस्दाखेरि एउटा कुरा बोल्ने, सत्ता बाहिर जाँदाखेरि सबै कुरा चाहिने, यो खालको जुन एउटा बुझाइ छ, यो खालको जुन एउटा सोच छ, त्यसबाट पनि उन्मुक्त हुन सकेका छैन, उन्मुक्त हुनुपर्छ।
जस्तो आन्दोलनका लागि अलौकिक नाराहरू राजनीतिक दलहरूले उठाउँछन् भन्ने नै तपाईँको त्यो विषयवस्तुको जोड।
मोटामोटी त्यस्तो देखिएको छ, मोटामोटी।
तपाईँलाई जोड्न चाहेँ, जस्तो हाम्रो देश यो अवस्थामा कहिले पुग्ने? निशुल्क शिक्षाको अवस्थामा German, Norway, Sweden, Austria, Finland, France, Belgium, Greece, Spain यी राष्ट्रहरूमा निशुल्क शिक्षा उपलब्ध छ। त्यो देशको सूचीमा हाम्रो देश नेपाल कहिले दर्ता हुने?
त्यो दर्ता हुनु निम्ति राज्यले चाह्यो, सरकारले चाह्यो र वास्तवमा तपाईँ हामीले दबाब दिन सक्यौँ र राष्ट्रले त्यो हिसाबमा लिएर जान सक्यो भनेदेखि त्यो स्तरमा पुग्नु निम्ति धेरै टाइम लाग्दैन। 10 देखि 15 वर्षभित्रमा हामी त्यो ठाउँमा पुग्न सक्छौँ।
10-15 वर्षमा।
15 वर्षमा हामी जान सक्छौँ। 15 वर्षमा यता त सम्भावना हुन्न, किनभने एउटा रिजल्ट आउन निम्ति कम्तीमा शिक्षाको रिजल्ट त 15-20 वर्षै लाग्छ हेर्नुहोस्, तर एउटा ट्र्याकमा हिँडिसकेपछि त बढ्यो नि त अगाडि, त्यसले गर्दा त्यो अवस्थामा हामी जान सक्छौँ।
हजुर, समय भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
1 minute दिनुहोस्, म सोधेर एन्ड गर्छु है।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार।
हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो ब्याङ्क।
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि हुनुहुन्छ नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति संघका केन्द्रीय अध्यक्ष मणिराम गिरी। हामी कार्यक्रमको निर्धारित समयको अन्त्य अन्त्यमा छौँ र यो सरकारले के गरिदियोस् भन्ने छ तपाईँलाई लागेको जाँदा जाँदै?
अब यो सरकारले छिटोभन्दा छिटो हामीसँग एउटा वार्ता गरेर कम्तीमा अब समाजवाद उन्मुख शिक्षा अथवा दुई खाले शिक्षाको अन्त्य गर्न निम्ति अथवा वैज्ञानिक शिक्षा लागू गर्न निम्ति त्यो खालको एउटा बहसको वातावरण बनाएर जानुपर्छ भन्ने हामी सरकारसँग अनुरोध गर्न चाहन्छौँ। मुख्य कुरो चाहिँ त्यो हो। अब त्यो भएन भने त्यस पछाडिको अर्को वैकल्पिक बाटाहरू छन्, जुन वैकल्पिक बाटाहरूबाट सरकारसँग जाँदाखेरि भोलि स्थितिहरू राष्ट्रको निम्ति अथवा हामीले ती कुराहरू उठाइराख्दाखेरि अलिकति दबावमूलक कार्यक्रम गर्दाखेरि त्यसले असर नपरोस् भन्ने कुरा म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्छु। अब हामी चाहिँ अब त्यत्तिकै रमित हेरेर मुख दर्शक भएर टुलटुल हेरेर बस्न चाहँदैनौँ।
हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, विशेष त मणिराम सरलाई धन्यवाद दिन चाहन्छु।
प्रताप सर, तपाईँले जुन किसिमले यहाँ ल्याएर सामुदायिक विद्यालय व्यवस्थापन सङ्घको अवधारणाको बारेमा, जुन योजना नीति कार्यक्रमहरूको बारेमा, जुन तपाईँको यो राजधानी रेडियोबाट जुन एउटा प्रचार प्रसार गर्ने, अभिभावकको बिचसम्म पुर्याउने जुन एउटा मौका दिनुभयो, त्यस कारणले गर्दाखेरि तपाईँ लगायत रेडियो राजधानी रेडियो लगायत सबै यो टिमलाई विशेष म धन्यवाद दिन चाहन्छु।
रेडियो राजधानी,
र साथै यो कार्यक्रम सुनिरहनु हुने, हेरिरहनु हुने देश परदेशका सम्पूर्ण महानुभावहरूलाई अब यस हाम्रो आह्वानमा सबै सरिक होइदिनु हुन अनुरोध गर्छु र मुलुकलाई दुई खाले शिक्षाको अन्त्य गर्ने निम्ति सबै एक आफ्नो ठाउँबाट जुटौँ भनेर म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो कार्यक्रम समय सन्दर्भको निर्धारित समय समाप्त भएको छ। भोलि पुनः यही समयमा अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।